दार्जीलिङ शहरमा रहेको दुईवटा कार पार्किङ शहीद कृष्ण सुब्बा अनि शहीद देवराज शर्माको नाममा राखिएको आज घोषणा गरियो। दार्जिलिङको 40वटा भन्दा धेरै संस्थाहरूले दार्जीलिङ शहरमा रहेको दुईवटा कार पार्किङ शहीद कृष्ण सुब्बा अनि देवराज शर्माको नाममा राखिनुपर्ने मागलाई आज जीटीएले मान्यता दिए। शहीद दिवस राजनीतिक पार्टीले मात्र होइन, जातिले पनि पालन गर्नुपर्छ भनेर सङ्गठित भएका भारतीय गोर्खा परिसङ्घ, भारतीय गोर्खा जनआवाज, एसडब्ल्युसिसी, हिमालयन यातायात समन्वय सङ्गठन, पार्वत्य कर्मचारी सङ्गठन अनि फोसेपको आयोजनामा दार्जिलिङको कागझोडा स्थित कार पार्किङ अनि दार्जिलिङ सरकारी महाविद्यालय परिसर अघि रहेका कार पार्किङमा शहीद दिवस पालन गरे, जसमा भाषा आन्दोलनदेखि गोर्खाल्यान्ड आन्दोलनको समय शहीद बनेका वीर शहीदहरूको सम्झना गर्दै श्रद्धाञ्जली अर्पण गरे। उक्त शहीद दिवसको श्रद्धाञ्जली कार्यक्रममा शहीद कृष्ण सुब्बा अनि देवराज शर्माका परिवारबाट पनि सहभागिता जनाएका थिए। दार्जिलिङको कार पार्किङ उनीहरूको परिवारका शहीदहरूको नाममा राखिएकोमा उनीहरूले खुसी व्यक्त गरेका छन्।
उनीहरूले त्यो टिचर्स डे चाहिँ 5 सेप्टेम्बरमा नराखेर चाहिँ 7 सेप्टेम्बरमा राखेको थियो। र मेरो भाइ चाहिँ त्यो क्लासको मोनिटर हुनुको कारणले गर्दाखेरि चाहिँ त्यो टिचर्स डेको गिफ्ट किन्नुको लागि चाहिँ बजार गएको थियो। बजार जाँदाखेरि चाहिँ तपाईँको हठात यो काण्ड हुँदाखेरि चाहिँ ऊ भागेर मोटर स्ट्यान्डपट्टि जाँदाखेरि गोली चलेको सुनेर जाँदाखेरि चाहिँ त्यहीँनिरै अब पुलिसको गोली लागेर चाहिँ शहीद।
कुन सालको कुरा हो यो?
हजुर, यो 7 सेप्टेम्बर 1981 सालको कुरा हो।
कुन सालको कुरा हो? 21 साल। के आन्दोलन हुँदैछ, के को आन्दोलन हुँदै थियो त्यो बेला?
आन्दोलन चाहिँ तपाईँको त्यो एउटा त थियो प्रान्त परिषदको, र अर्को चाहिँ एउटा संयुक्त विद्यार्थी सङ्गठनले एउटा आन्दोलन गरेको थियो कि हामीलाई एउटा नयाँ कलेज चाहिन्छ भनेर। र त्यो आन्दोलन त्यति बेला चल्दै नै थियो। र त्यो दिन चाहिँ तपाईँको माक्पाको मिटिङ चल्दै थियो। अब कुन चाहिँ पार्टी डिवाई, अहिले सुन्दाखेरि चाहिँ डिवाइएफआईको मिटिङ थियो अरे भन्ने सुन्दैछु। र त्यो मिटिङ हुँदाहुँदै त्यति नै बेला त्यहाँ के गन्डागोल भएर चाहिँ यो फायरिङ सुरु भयो।
यत्रो वर्षमा तपाईँहरूले सरकारबाट के उयोहरू पाउनुभयो, सहुलियतहरू?
केही सहुलियत अहिलेसम्म हामीले पाएको पनि छैनौँ, खोजेको पनि छैनौँ। अब खोज्नु पनि कहाँ जानु खोज्नु पर्ने हो। त्यसले गर्दाखेरि अब हामीलाई त्यस्तो थाहा पनि छैन। र यही शहीद दिवस यो आज कार पार्किङ पनि बहुत गर्वको कुरा हो। यत्रो साल बाद आज देवराज शर्माको नाममा यो स्मरण गरेर यो पार्किङ स्थल खोलिएकोमा हामी एकदमै खुसी छौँ।
मूल्याङ्कन भयो जस्तो लाग्छ तपाईँलाई?
एकदमै ठुलो मूल्याङ्कन भएको छ यो। र यसमा चाहिँ भागोप्रति र जुन जुन सङ्गठनले हिल इम्प्लोइज एसोसिएसन, भागोप र अरू अरू पनि सङ्गठन जस्तो ड्राइभर एसोसिएसनहरू र जतिले पनि यो कार्यलाई सम्पन्न गर्नुभएको छ उहाँहरूलाई चाहिँ हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु।
मेरो नाम गीता थापा।
तपाईँ चाहिँ को हुनुहुन्छ कृष्ण सुब्बाज्यूको?
कृष्ण सुब्बाको चाहिँ म चाहिँ अब दाजु, जेठो दाजुको छोरी परेँ है। कृष्ण सुब्बा चाहिँ मेरो बाबाको चाहिँ साइली छ्यामाको छोरा र हामी चाहिँ अब घरको छोरीहरू पऱ्यौँ हामी चाहिँ। र यहाँ
र आजको यो जुन चाहिँ भयो है, कार पार्किङ उहाँको नाममा राखियो, के भन्न चाहनुहुन्छ?
यसको लागि चाहिँ हामी यहाँ जति सम्पूर्ण उहाँहरूले जसरी अर्गनाइज गरेर हामीलाई घरको फ्यामिलीहरूलाई बोलाएर उहाँहरूले हामीलाई सम्मान जनाउनु भयो है। हाम्रो काका अब बितेर जानुभएको पनि धेरै भइसकेको छ है। आज मात्रै अब हामीलाई अलिकति झट्का चाहिँ लाग्यो र अब उहाँ त फर्केर आउनु त हुँदैन, र पनि उहाँको नाममा यत्रो ठुलो अब यो कार पार्किङ भनेको एउटा सानो कुरा होइन। हामी फ्यामिलीले पनि उहाँ जति पनि अर्गनाइज गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद है। यो नाम चाहिँ अब कहिले पनि मेटेर नजाओस्। अब आजको दिनमा चाहिँ यो पार्किङको नाम चाहिँ अब कृष्ण सुब्बा भनेर चाहिँ राखियो, तर यो चाहिँ अब अमर भएर जाओस्, कहिले पनि यसको नाम चाहिँ अब पछि गएर फेरि अर्कोको नाममा चाहिँ नआओस् भनेर हामी त्यही नै चाहन्छौँ।
हुन्छ।
सर्वप्रथम त सबैमा जय गोर्खा है। यो कार्यक्रम चाहिँ के हो भने हामी हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटी, हाम्रो भारतीय गोर्खा जनआवाज, भारतीय गोर्खा परिसङ्घ, हाम्रो पार्वतीय कर्मचारी सङ्गठन है, Statehood Demand Coordination Committee, Statehood Demand Coordination Committee, फोसेप, हामी 8वटा जस्तो संस्थाहरू मिलेर एउटा जातिको उत्थानको लागि एउटा कामहरू गर्दैछौँ है। तपाईँहरूले देख्नुहुनेछ हामीले धेरैवटा कामहरू, यो 8वटा चाहिँ एउटा मूल सङ्गठन हो है।
त्योसित जडित सङ्गठन भन्नु हो भने हाम्रो अहिले मोटामोटी 40देखि लिएर 50वटा जस्तो सङ्गठनहरू हामीसित सम्पर्कमा पनि छ, जोडिसकेको पनि छ। र हाम्रो मुख्य उद्देश्य नै के हो भने जातिलाई कसरी उत्थान गर्नुपर्ने हो है, जातिको उत्थानको बाटो के हो त्यो खोज्नु। त्यही सिलसिलामा चाहिँ हामीले हाम्रो पहाडले बिर्सिसकेको दुई शहीदहरूलाई चाहिँ यो पार्किङको नाम गरेर उहाँहरूको नाम चाहिँ फेरि पहाडको मानिसमा उजागर गर्नुपर्छ भन्ने उद्देश्यले आज हामी दुईवटा पार्किङ उहाँ शहीदहरूको नाममा राख्नु सक्षम भयो। त्यसको लागि हामीले जिटिएलाई धन्यवाद नदिई सक्दैनौँ है। र श्रीमान अनित थापाज्यूले यो हाम्रो जुन माग थियो त्यसलाई एकदमै सिरियसली लिएर उहाँले पनि यसलाई एप्रुभल दिनुभयो, चाँडोभन्दा चाँडो गरेर। त्यसै डिपार्टमेन्टका है हाम्रो भारप्राप्त सभासद उदय देवानज्यू उहाँले पनि एकदमै सहयोग गरिदिनु भयो। र सरकारी तौरमा भन्नु भने एकदमै राम्रो है। अब यो आज शहीद दिवसमा भन्नुपर्दाखेरि जिटिएमा काम गर्नेमा सबैभन्दा उच्च कोटिको हाम्रो कार्यकारिणी है निर्देशक इडी है हाम्रो भास्कर मोक्तान सरले एकदमै सहयोग गर्यो। यसको निम्ति पनि हामी सम्पूर्ण आयोजक कमिटीबाट खालि होइन, यहाँ हाम्रो शहीद परिवारबाट है, साथै हाम्रो सम्पूर्ण पहाडबाट उहाँ सरहरू सबैलाई धन्यवाद दिन्छौँ। र यो एउटा हाम्रो एउटा खुसीको पल हो र यो पललाई चाहिँ हामीले आज एउटा कार्यक्रममा खालि सीमित नराखेर आउने दिनमा जातिको उत्थानको लागि चाहिँ के गर्नुपर्ने त्यो विषयमा पनि हामीले काम गर्ने चाहिँ एकदमै अठोट आज यो शहीदको वेदीको अगाडि हामीले प्राण पनि लिएका छौँ। र दार्जिलिङको जनतालाई हामी एउटा आश्वासन पनि के दिन्छौँ भने हामी जतिजना पनि जोडेको छौँ, राजनीति चाहिँ गर्दैनौँ। यो तपाईँहरूले स्पष्ट बुझ्नुपर्छ कि हामी चाहिँ भोलिको दिनमा गएर कुनै पोलिटिकल पार्टी खोल्ने, पोलिटिकल भोटमा उठ्ने त्यो ग्रुप चाहिँ होइन हामी। तर हामी के चाहिँ गर्छौँ भन्दा जातिको उत्थानको लागि चाहिँ हामी अहिले हामीले यहाँ शहीद पनि छ है, हामीले त्यो अरूले जस्तो त्यो झुटा कसमहरू पनि होइन, शहीदको वेदीको अगाडि हामी भन्दैछौँ हामी राजनीति गर्दैनौँ, तर जातिको उत्थानको लागि हामी मर्ने सम्ममा पनि हामी काम गर्ने चाहिँ हजुरहरूलाई बाचा छ।